दर्शकवृन्द, अहिले हामी मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 7मा अहिले जुन हामी स्थलमा उभिएका छौँ, यो चाहिँ पृष्ठभूमिमा देखिरहनु भएको छ। यहाँ चाहिँ कृषकहरूले चाहिँ अहिले आफ्नो मेहनत परिश्रम अनुसार चाहिँ यहाँ चाहिँ विभिन्न सागसब्जीहरू उब्जाएर चाहिँ बिक्री वितरणका लागि रङ्गेली बजार, त्यसै गरी पथरी बजार, बेलबारी बजार, अमर्द बजार, डाइनिया बजार, कर्सिया बजार लगायतका स्थानहरूमा सम्म पुगाउनु पर्ने अवस्था रहेको छ। रङ्गेलीमा उत्पादन गरेका सब्जीहरू रङ्गेलीमा बिक्री हुँदैन। यहाँ खुल्ला सिमाना भएका कारणले भारतबाट अवैध रूपमा सागसब्जीहरू ल्याएर चाहिँ सस्तो मूल्यमा त्यहाँका व्यापारीहरूले बिक्री गर्न थालेपछि यहाँका कृषकहरूलाई निकै नै मारमा परेको कृषकहरूले समेत बताउँदै आइरहेका छन्।
मेरो नाम राम नरेश महतो हो र म यो तरकारी पेसामा लगभग 15 वर्षदेखि सङ्कलित छु र पहिलेभन्दा के छ भने यो तरकारी खेतीको अवस्था दिन प्रतिदिन खस्किँदै गइराखेको छ। किनभने पहिले तपाईँलाई के थियो भने अलिकति पारीको चाहिँ सब्जीहरूलाई चाहिँ बजारतिर चाहिँ अलिकति चेप्न पाउँदैन थियो। तर अहिले के छ भने नि यो बाटोघाटोको सुविधा पनि राम्रो भएको कारणले गर्दाखेरि चाहिँ भित्री इन्डियाबाट पनि जति पनि उत्पादन हुन्छ हाम्रो देशमा चाहिँ अब खुला बोर्डरको कारणले गर्दाखेरि चाहिँ प्रशस्त मात्रामा व्यापारीहरू ल्याएर थुपारिदिन्छन्। हामी चाहिँ सरकारसित के अनुरोध गर्न चाहन्छौँ भने नि सक्दो यो अलिकति बोर्डर एरियामा चाहिँ अलिकति शान्ति सुरक्षा अलिकति चाहिँ बढाइदिनु पर्यो। पारीबाट चाहिँ ल्याउने कच्चा पदार्थ जस्तो सागसब्जी इत्यादिमा अलिकति रोक लगाइदिनु पर्यो। त्यसको कारणले के हुन्छ भने अलिकति हामीलाई पनि अलिकति प्रेरणा पाउँछौँ अनि आउने दिनमा हामीलाई पनि जे होस् प्रेरणा पाएपछि अलिकति हाम्रो विस्थापित रूपमा अलिकति राम्रो तरिकाले सब्जी खेती गर्दै जान्छौँ।
तरिकाले करोड रुपियाँ खर्च गरेर कोल्ड स्टोर सञ्चालन गर्न सकेको छैन। त्यहाँ चाहिँ अहिलेका कोल्ड स्टोर भनेको काम भने धमाधम भइरहेको छ। तर यहाँका कृषकहरूले अहिले पनि वर्षौनी आफूले उत्पादन गरेको आलु, प्याज, टमाटर लगायतका सामग्रीहरू बाटोमा फ्याँक्नुपर्ने, खेतैमा सडाउनु पर्ने अवस्था छ। कृषकहरूलाई कहीँबाट पनि अनुदान छैन। अनुदान दियो भने पनि अनुदान हुने खाने र पावर र पहुँचका व्यक्तिहरूले मात्रै लिइरहेको अवस्था छ। कम्तीमा सरकारले कृषकहरूलाई वर्गीकरण गरेर तरकारी खेती गर्छन् भने यो चाहिँ वर्गीकरण गर्नुपर्ने देखिन्छ। जसका कारणले गर्दा कृषकहरू चाहिँ त्यो वर्गीकरण भयो भने चाहिँ उनीहरूले सरल र सुलभ तरिकाले आफ्नो व्यवसाय गर्न सहज हुनेछ। भने अहिले यहाँका कृषकहरूले भारतबाट आउने टमाटर, बोडी, भिन्डी लगायतका सामग्रीहरू भारतबाट 20 रुपियाँमा ल्याएको छ भने यहाँ चाहिँ 15 रुपियाँमा उहाँका भारतीय व्यापारीहरूले बेचेर जान्छन्। तर यहाँका व्यापारीहरूले 10 रुपियाँ 15 रुपियाँमा बेच्नुपर्ने विडम्बना छ। यो अवस्था कहिलेसम्म सिर्जना हुन्छ? केन्द्र सरकार र प्रदेश सरकारले कम्तीमा कृषकहरूले कुन कुन बालीहरू लगाइरहेका छन्, त्यो बालीकोमा चाहिँ कसरी चाहिँ उत्पादन गरिरहेका छन्, त्यो चाहिँ बेला बेलामा चाहिँ किन निरीक्षण हुँदैन? यो भारतबाट आउने सागसब्जीहरूमा चाहिँ नेपाल सरकारले ब्यान गरेका कीटनाशक औषधिहरू भारतमा प्रयोग गरेर चाहिँ नेपाल भित्राइन्छ। तर नेपालमा उत्पादन गरेका कृषकहरूले चाहिँ कीटनाशकहरू पनि कति मात्रामा कुन बालीमा कति हाल्ने अहिलेसम्म अनुभव छैन, उहाँहरूलाई कुनै जानकारी छैन। अब दोकानेको पसलेको भनाइअनुसार यति जग्गामा यति कीटनाशक हाल्नु, यति कीटनाशक यतिमा चाहिँ यति चाहिँ हाल्नुपर्छ भनेर चाहिँ सुझावहरू सरलाई दिन्छन्। तर त्यो सुझावले हुँदैन। कम्तीमा नेपाल सरकारले विज्ञ टोली खटाएर चाहिँ यो कीटनाशक औषधिहरू चाहिँ प्रयोग गर्ने चाहिँ विधिहरू सिकाउनु पर्ने हो, तर त्यो भने देखिएको छैन। को तिनीहरूले अनुदान पाएका छैनन्। जो झोलामा आफ्नो खेती यति छ भनेर बोकेर हिँड्ने व्यक्तिहरूले चाहिँ अनुदान पाइरहेको कृषकहरूले समेत बताउँदै आइरहेका छन्। यस विषयमा स्थानीय सरकार, प्रदेश सरकारले कहिले दिने ध्यान? अब अहिले बनेको बालेन सरकारको नेतृत्वमा जुन अहिले सरकार नवगठित सरकार छ, त्यो सरकारले पनि कम्तीमा कृषकहरूले जुन मकै बाली अहिले उत्पादन गरेको छ, भाउ पाएको छैन, धान बाली हुन्छ, धानको मूल्य पाएको छैन, तर सरकारले मूल्य निर्धारण गरेको छ, तर त्यो निर्धारण भनेको एउटा कागजको पानामा मात्रै सीमित रहन्छ। अब सागसब्जी बिक्री वितरण गर्दाखेरि पनि कृषकहरूलाई निकै नै दुःख पुग्नुपर्छ। बिहानदेखि बेलुकासम्म एकदम जनमजदुरी गरेर चाहिँ खटेर चाहिँ आफ्नो परिश्रम बेचिरहेका छन्, तर उनीहरूले मूल्य भने पाउन सकेका छैनन्। यस विषयमा किन जाँदैन सरकारको ध्यान? यस विषयमा सम्बन्धित निकाय सरकारवालाहरूले पनि ध्यान दिनुपर्ने देखिन्छ। जुन अहिले हामी पृष्ठभूमिमा उभिएका छौँ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ हरियाली, निकै सागसब्जीहरू, टमाटर, बोडी, भिन्डी, करेला लगायतका सामग्रीहरू अहिले लटरम्म भएर फलेको छ। तर अबको केही साताभित्र सो टिपेर बजार पुगाउनु पर्ने हुन्छ। तर त्यो भने अब यहाँ भाउ नपाउँदाखेरि खेतैमा कुहिएर जाने अवस्थाहरू समेत रहेको छ। यस विषयमा सम्बन्धित निकाय सरोकारवालाहरूले समयमै ध्यान दिनुपर्छ। मोरङबाट रविन्द्र बरालको एक रिपोर्ट।